हुनका लागि, बढुवाको उम्मेद्वार बन्नका लागि 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको हुनुपर्छ। साथीहरूले बुझ्नुपर्छ यहाँ। अब उम्मेद्वार बन्न सक्ने अवस्था के हो त भन्दा 5 शैक्षिक सत्र। एउटा कुरा बुझ्नुपर्छ यहाँ, 5 शैक्षिक सत्र। साथीहरूलाई लाग्न सक्छ यो शैक्षिक सत्र भने के रहेछ, यो वर्ष पुगेपछि शैक्षिक सत्र हुने रहेछ कि माघमा नियुक्त भएको शिक्षक अर्कोचोटि माघमा शैक्षिक सत्र पुरा भयो कि भएन? ल भन्नुहोस् त, पुरा हुँदैन। शैक्षिक सत्र भनेको यहाँ नोटमा लेख्नु होला साथीहरूले, वैशाख 1 गतेदेखि शैक्षिक सत्र भन्नाले वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्मलाई बुझिन्छ। त्यो अवधि पुरा गरेको हुनुपर्छ 5वटा वैशाखदेखि चैतसम्मको अवधि, अनि मात्रै बढुवा हुन पाइन्छ है। शैक्षिक सत्र भनेको के रहेछ? वैशाख 1 गतेदेखि 1देखि चैत्र मसान्तसम्मको अवधिलाई शैक्षिक सत्र भनिन्छ। ल, त्यसो भएदेखि शैक्षिक सत्र भनेको के रहेछ साथीहरू? यस्तो रहेछ। यदि 5वटा शैक्षिक सत्र पुरा गरेपछि मात्रै, शैक्षिक सत्र पुरा भएपछि मात्रै के बन्न पाइने रहेछ? उम्मेद्वार बन्न पाइने रहेछ। के को उम्मेद्वार? बढुवाको उम्मेद्वार। कस्तो बढुवाको व्यवस्था छ शिक्षक सेवामा भन्दा यहाँ तहगत बढुवाको व्यवस्था छैन, श्रेणीगत बढुवाको व्यवस्था छ। त्यसैले सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक सत्रको नोकरी पुरा गरेको स्थायी शिक्षक हुनुपर्छ। फेरि स्थायी नभइकन त बढुवा नै भइँदैन है त। कसरी बढुवा भनिरहेछ? तृतीय श्रेणीमा खुल्ला प्रतियोगिताको परीक्षा हुन्छ, खुल्ला हुन्छ। द्वितीय श्रेणी र प्रथम श्रेणीमा चाहिँ के हुन्छ त भन्दा बढुवा भइन्छ। यो हो बढुवा भनेको। तृतीय श्रेणीबाट द्वितीय श्रेणीमा हुने बढुवा, द्वितीय श्रेणीबाट प्रथम श्रेणीमा हुने बढुवा। अब साथीहरूलाई सोध्न सक्छ, कस्तो अवस्थामा बढुवाको उम्मेद्वार हुन पाइँदैन? अनि अब घर दुईटा बनाउने है, अनि अब घर दुईटा बनाउने सम्झनुहोस् है। अब बढुवाको उम्मेद्वार बन्न त 5 शैक्षिक सत्र पुरा गरे हुनुपर्ने रहेछ, स्थायी सेवा हुनुपर्ने रहेछ, सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक सत्र स्थायी भएकै हुनुपर्ने रहेछ। बढुवाको उम्मेद्वार बन्न नसक्ने अवस्था, नसक्ने अवस्था तलका मध्ये कुन चाहिँ हो भनेर सोधिरहेको हुन्छ। अनि भनेको निलम्बन भएको अवधिभर, अनि भनेको त्यो, अनि अब हेर्नुहोस् है, अनि अब तल्लो घर दुईटा बनाउने है, तल्लो घर कति बनाउनु पर्यो? दुईटा बनाउनु पर्यो र 1 वर्षसम्म के गर्ने? रोका गर्ने। अब 1 वर्षसम्म रोका गर्ने भन्नुहोस् है, 1 वर्ष रोका गर्ने। यो भनेको के हो? अनि अब के गर्ने? तल्लो घर दुईटा बनाउने, एक रोका गर्ने। त्यो भनेको के हो भने हेर्नुहोस् है त, यो भनेको के? अनि भनेको अवधिभर निलम्बन भएको अवधिभर बढुवाको उम्मेद्वार हुन पाइँदैन। अर्को पनि अवधिभर बढुवा रोका गरेको छ भने त्यो पनि अवधिभर हो है। अवनि भने पनि हुन्छ। यो बढुवा रोका गरेको अवस्थामा र निलम्बन गरिएको अवधिभर चाहिँ के हुँदैन? बढुवाको उम्मेद्वार हुन पाइँदैन। त्यो कुरा साथीहरूलाई मैले गराउँछु। बढुवाको उम्मेद्वार बन्न नसक्ने अवस्था तलका मध्ये कुन चाहिँ हो? एउटा अवधिभर, कुन कुन अवधिभर बढुवा हुन पाइँदैन रहेछ? कुन कुन अवधिभर? निलम्बन भएकोमा निलम्बन अवधिभर, निलम्बन भएकोमा निलम्बन अवधिभर बढुवा हुन पाइँदैन। अर्को केमा रहेछ? ब भनेको थिएँ, अब अनि भनेको थिएँ नि, अब अनि बढुवा रोका गरिएकोमा, बढुवा रोका भएकोमा, बढुवा रोका भएको पनि अवधिभर उम्मेद्वार बन्न पाइँदैन, बढुवाको उम्मेद्वार बन्नै पाइँदैन। बढुवा रोका गरेछ के को बढुवाको उम्मेद्वार बन्ने? निलम्बन भएको छ, बढुवा हुन पाइँदैन, यो अवधिभर। अर्को छ 2 वर्ष, अर्को छ 1 वर्ष। अब 2 वर्षसम्म बढुवा हुन पाइँदैन। अब 2 वर्ष भनेपछि चाहिँ 2 घर सम्झनु पर्यो। घर भनेको घर होइन, तल्लो पदमा घटुवा गरेको, घटुवा गरेकोमा तल्लो पदमा घटुवा गरेको छ भने है, तल्लो पदमा घटुवा गरेकोमा 2 वर्षसम्म, 2 वर्षसम्म घटुवा भएको मितिले 2 वर्षसम्म बढुवा हुन पाइँदैन। अर्को छ 1 वर्ष। यो 1 वर्ष चाहिँ के हो त भन्दा तलब वृद्धि, ग्रेड रोक्का भन्छौँ नि, एक शैक्षिक सत्र पुरा गरे पछाडि शिक्षकको एक ग्रेड आउँछ, त्यसलाई भन्छन् तलब वृद्धि अथवा ग्रेड। तलब वृद्धि रोक्का भएको छ भने त्यो रोक्का भएको मितिले 1 वर्षसम्म पनि बढुवा हुन पाइँदैन। तलब वृद्धि जसलाई हामी चाहिँ के भन्छौँ, ग्रेड भनेर भन्छौँ। ग्रेड, ग्रेड रोक्का, ग्रेड रोक्का भएको छ भने 1 वर्षसम्म नपाउने। तल्लो तहमा घटुवा भएको छ भने घर दुई घर बनाउने, दुई घर बनाउने भनेर सम्झाउनु पर्यो। ग्रेड भनेको जहिले पनि वर्षको एकचोटि बढ्छ, त्यही भएर 1 वर्ष सम्झनाका लागि। एक शैक्षिक सत्र पुरा गरे पछाडि एक ग्रेड बढ्छ, त्यही भएर एक सम्झाउनु पर्यो। अनि अब एउटा अवधिभर भन्ने चाहिँ निलम्बन भएको अवधिभर, बढुवा रोक्का भएको अवधिभर, यति दुईटा कुरा सम्झाउनु। एउटा अवधिभर के केमा रहेछ, निलम्बन भएको अवधिभर र बढुवा रोक्का भएको अवधिभर बढुवा हुन पाइएन, त्यो कुरा बुझ्नु पर्यो। साथीहरू लाइभमा पनि हुनुहुन्छ? ल, लाइभमा भएका सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। एम्बिसन गुरुको यो प्लेटफर्ममा तपाईँहरूलाई स्वागत छ है। ल, ओके। अब बढुवाको उम्मेदवार के कस्तो अवस्थामा हुन पाइने रहेछ अथवा नपाइने रहेछ भन्ने कुरा साथीहरूलाई थाहा भइहाल्यो। अब बढुवाको लागि पद निर्धारण कसरी हुन्छ र बढुवा हुने आधारहरू कतिवटा रहेका छन्। बढुवा हुने आधारहरू, बढुवा हुने आधारहरू, बढुवा हुने आधार दुईटा तरिकाले बढुवा भइन्छ। एउटा हो आन्तरिक प्रतियोगितात्मक परीक्षा, आन्तरिक प्रतियोगितात्मक परीक्षा साथीहरू। अर्को छ कार्यक्षमताको आधारमा हुने बढुवा, अथवा हामी कासमु भनेर चिन्छौँ यसलाई, कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुने बढुवा भनेर चिन्छौँ साथीहरू। एउटा कार्य सम्पादनबाट हुने बढुवा है, एउटा चाहिँ के छ त भन्दा आन्तरिक प्रतियोगिता। जम्मा पदमध्ये बढुवा हुने, अब यति सङ्ख्यामा बढुवा द्वितीय श्रेणी हुन्छ अथवा प्रथम श्रेणी भनेर छुट्याएको हुन्छ, त्यो सङ्ख्यामध्ये 25% पद आन्तरिक प्रतियोगितात्मक पदका लागि छुट्याएको हुन्छ भने कार्य क्षमताको मूल्याङ्कन अथवा कार्य सम्पादन मूल्याङ्कनका लागि 75% पद छुट्याएको हुन्छ। साथीहरूलाई सोध्न सक्छ, बढुवा हुने प्रयोजनको लागि पद निर्धारण गर्दा आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि कति प्रतिशत पद छुट्याइएको छ आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि भन्यो भने आन्तरिकका लागि 25% पद छुट्याइन्छ भने कार्यक्षमता वा कासमूहका लागि कति प्रतिशत पद छुट्याइन्छ भने 75% भनेर भन्ने है त। ल, यो साथीहरूलाई क्लियरै छ। अब कार्यक्षमताको मूल्याङ्कन गर्दा यसको बारेमा पढौँ, त्यसपछि यसको बारेमा पनि हामी आइ नै हाल्छौँ। अर्को विशेष व्यवस्था पनि छ फेरि है, बढुवा सम्बन्धी विशेष व्यवस्था छ। एउटा तहमा कुनै एउटा श्रेणीमा त्यहाँनिर स्थायी भए पश्चात सोही श्रेणीबाट अवकाश हुने भएमा चाहिँ बढुवा गर्ने, एक श्रेणी बढुवा गर्ने त्यो विशेष व्यवस्था पनि छ, त्यसका बारेमा छुट्टै गरौँला। अहिले बढुवाको आधार दुईटा आधार, एउटा आन्तरिक प्रतियोगितात्मक परीक्षा, अर्को कार्यक्षमता वा कासमबाट हुने बढुवा। अब हेरौँ साथीहरू, अब कार्यक्षमताको आधारमा हुने बढुवा त भनियो, त्यो कसरी कसरी बढुवा हुन्छ, कसरी मूल्याङ्कन हुन्छ है, त्यसको बारेमा साथीहरूलाई भन्यो। कार्यक्षमताको आधारमा हुने बढुवा, एक नम्बरमा कार्यक्षमताको आधारमा हुने बढुवा, कार्यक्षमता वा कासमको आधारमा भने पनि हुन्छ। कासमको आधारमा हुने, कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुने बढुवा। यसको बढुवाको आधारहरू चारवटा छन्। नो सही ताका, नो सही ताका है, नो सही ताका, चारवटा आधारहरू छन्। नो सही ताका, जम्मा पूर्णाङ्क 100 पूर्णाङ्कको मूल्याङ्कन हुन्छ। कार्यक्षमताको मूल्याङ्कन हुँदा, का समूहको मूल्याङ्कन हुँदा पूर्णाङ्क 100 हुन्छ। 100 पूर्णाङ्कमा आधारित रहेर यी चारवटा मापदण्डहरूको तुलना गरिन्छ। नो भनेको नोकरीको ज्येष्ठता, उमेरको ज्येष्ठता होइन, उमेरको ज्येष्ठताले बढुवा हुने होइन, नोकरीको ज्येष्ठता भनेर भनिन्छ। यो नो भनेको नोकरीको ज्येष्ठता, नोकरीको ज्येष्ठता, नोकरीमा को जेठो छ भन्ने आधार 35 अङ्क। शैक्षिक योग्यता, शैक्षिक योग्यता बापत 20 अङ्क छुट्याइएको छ। तालिम, बढुवा हुँदा तालिमको पनि 10 अङ्क आउँछ र कार्य सम्पादन मूल्याङ्कन, त्यही भएर त का समूह भने नि कार्य सम्पादन मूल्याङ्कन, त्यसको अङ्क चाहिँ कति छ त भन्दा 35 रहेको छ। 35 20 10 35 सोध्न सक्छ। बढुवा हुँदा, बढुवा हुँदा साथीहरू, बढुवा हुँदा है, बढुवा हुँदा नोकरीको ज्येष्ठता बापत अधिकतम कति अङ्क छुट्याइएको छ? बढुवा गर्ने प्रयोजनको लागि कार्यक्षमताको मूल्याङ्कन गर्दा कति पूर्णाङ्कको चाहिँ मूल्याङ्कन गरिन्छ भन्यो भने 100 पूर्णाङ्क। अघिल्लो वर्ष निम्न माध्यमिक तहमा सोधिएको प्रश्न थियो यहाँबाट, नोकरीको ज्येष्ठता अङ्क गणना गर्दा एक वर्षको नोकरी अवधिको अङ्क थप गरेर गणना गर्ने तलका मध्ये कसलाई हो? अपाङ्गता भएकालाई, महिलालाई, दलितलाई, माथिको सबै। त्यो अप्सन आयो, त्यो क्वेसन सोधेको छ निम्न माध्यमिक तहको परीक्षामा साथीहरू। ओके गुड, शान्ताजीले मिलाइसक्नु भएको छ। नोकरीको ज्येष्ठता 35 20 10 35 भनेर सम्झने, नो सही ताका भनेर सम्झने, नो सही ताका। नोकरीको ज्येष्ठता बाबत 35 अङ्क, शैक्षिक योग्यता बाबत 20 अङ्क, तालिम बापत 10 अङ्क र कार्य सम्पादन मूल्याङ्कन बापत 35 अङ्क। का समूह भन्छौँ नि हामी, कार्य सम्पादन मूल्याङ्कन फारम, का समूह, का समूह अनुसूची 1 बमोजिमको का समूह हुन्छ। शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारम विद्यालयमा दर्ता गरी प्रधानाध्यापकलाई बुझाउनुपर्छ। यदि प्रधानाध्यापक सुपरिवेक्षक आफै भए 15 दिनभित्र शिक्षा विकास तथा समन्वय इकाइमा बुझाउनुपर्छ। यदि सुपरिवेक्षक आफै नभए 7 दिनभित्र सुपरिवेक्षक कहाँ बुझाउनुपर्छ भन्ने रहेको छ। त्यो कार्य सम्पादन मूल्याङ्कनको सन्दर्भमा हामी कुराकानी गर्छौँ। अब साथीहरू, यो नोकरीको ज्येष्ठता बापत 35 अङ्क कसरी आउने रहेछ? जेठो भएका आधारमा, नोकरी जेठो भएका आधारमा, सेवा अवधि जेठो भएका आधारमा कसरी अङ्क आउने रहेछ त्यसको बारेमा पनि साथीहरूलाई भन्छु है त। नोकरीको ज्येष्ठताको सन्दर्भमा है। अब प्रत्येकको व्याख्या गरौँ। नो सही ताका, यसको फर्मुला के भयो साथीहरू? नो सही ताका 35 20 10 35 भनेर याद गर्ने। 35 20 10 35 नो सही ताका, नो सही ताका, ओके, नो सही ताका। कति पूर्णाङ्कको मूल्याङ्कन हुने रहेछ? 100 पूर्णाङ्कको। यसमा उत्तीर्णाङ्क छ त? छैन, यसमा चाहिँ उत्तीर्णाङ्क हुँदैन है साथीहरू, यो जति ल्याइन्छ ल्याइन्छ। ल, अब नोकरीको ज्येष्ठता बापत छुट्याइएको 35 अङ्कको कुराकानी गरौँ। नोकरीको ज्येष्ठता बापत छुट्याइएको 35 अङ्क एउटा आधार हो, बढुवा हुने आधारमा कार्यक्षमताको मूल्याङ्कन गर्ने आधार, त्यसभित्र नोकरीको ज्येष्ठता, नोकरीको ज्येष्ठता, नोकरीमा जेठो जो छ को छ भनेर हेर्ने हो। जम्मा कति अङ्क बढीमा? 35 अङ्क। कति अङ्क छुट्याइएको छ बढुवा हुँदा भन्यो भने 35, जेठो भएपछि 35 जेठो, 35 नआएपछि आफू त जेठो भइयो भनेर याद गरे पनि हुन्छ हैन। 35 भएपछि आफू त के भइयो? जेठो भइयो भनेर याद गरे पनि हुन्छ। यसमा चाहिँ के छ त भन्ने साथीहरू, यसमा अध्यापन गरेको अवधिका आधारमा हुने हो, उमेरका आधारमा हुने होइन। स्थायी नियुक्ति भएर कसले अध्यापन गरेको छ, यसमा दुई तरिकाले अङ्क गणना गरिन्छ। एउटा स्थायी सेवा अवधिको, कहिलेकाहीँ कोही मान्छे के हुन्छ भने स्थायी हुनुभन्दा पहिला अस्थायी काम गरेको हुनुपर्छ, हुन सक्छ, त्यस्तोको पनि अङ्क छ। एउटा स्थायी सेवाको चाहिँ के हुन्छ भने प्रत्येक वर्षको 2.5 का दरले अङ्क आउँछ। 35मा चाहिँ ननाग्ने गरी फेरि प्रत्येक वर्षको 2.5, जति वर्ष काम गर्नुभयो त्यो इन्टु 2.5, प्रत्येक वर्षको 2.5 का दर, 2.5 अङ्कको दर है, 2.5 अङ्कको दरले अङ्क आउँछ। अब अस्थायी सेवा पनि कसैले गरेको हुन सक्छ नि, नियुक्ति हुनुभन्दा अगाडि अस्थायी सेवामा कार्यरत हुन सक्छ, त्यसको ठ्याक्कै आधा अङ्क आउँछ, त्यसलाई भन्छन् अस्थायी सेवा। सबैको यो अङ्क आउँदैन साथीहरू। यदि नियुक्त हुनुभन्दा अगाडि अस्थायी सेवा काम गरेको रहेछ भने त्यसको पनि प्रत्येक वर्षको अङ्क आउँछ। प्रत्येक वर्षको यो चाहिँ ठ्याक्कै आधा, यो 2.50 भनेर सम्झे पनि हुन्छ नि यसलाई होइन, 1, 2को आधा 1, 5को आधा 1.25 है। प्रत्येक वर्षको यतिको दरले, यति अङ्कको दरले बढीमा 35 अङ्क। 35 अङ्क आउने आधार के रहेछ? ज्येष्ठता। ज्येष्ठता भनेको के? एउटा स्थायी सेवा, स्थायी नियुक्ति पाएर कति वर्ष काम गर्यो भन्ने स्थायी सेवा। अर्को स्थायी हुनुभन्दा पहिले पनि कसैले अस्थायी नियुक्ति पाएर अध्यापन गरेको हुनसक्छ। त्यस्तो भयो भने प्रत्येक वर्षको 1.25 का दरले बढीमा यो दुईटा गरेर जम्मा 35 अङ्क पाउने रहेछ। तर यो व्यवस्था लास्ट इयरको निम्न माध्यमिक तहमा सोधिएको प्रश्न हो। अ, म, द तिनवटा क्याटेगोरीलाई, अ अपाङ्गता भएकालाई, म महिलालाई, द दलितलाई। अ म दलाई एक वर्ष अनुभव थप गरिन्छ र अङ्क गणना गरिन्छ, तर 35 अङ्कमा नगर्ने गरी। यही प्रश्न निम्न माध्यमिक तहमा लास्ट इयर सोधेको थियो। तलका मध्ये बढुवा गर्ने प्रयोजनका लागि एक वर्ष अनुभव थप गरी तलका मध्ये कसलाई अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ? महिलालाई, दलितलाई भएकालाई, अपाङ्गलाई, अपाङ्गता भएकालाई, माथिको सबै अप्सन दिएको थियो। त्यो माथिको सबै राइट एन्सर थियो साथीहरू। तर अमदलाई, अमद भने मैले साथीहरूलाई अमद भनेको के रहेछ? अपाङ्गता भएका, महिला र दलित, महिला, दलित र अपाङ्गता भएकालाई सम्झाउँदाखेरि के भनेर सम्झाउनु पर्यो? अमद भनेर सम्झाउनु पर्यो। अपाङ्गता भएकालाई यदि तिनवटा क्याटेगोरीलाई चाहिँ के गर्ने त? एक वर्षको अनुभव थप गर्ने। जति वर्ष उनीहरूको छ त्यसमा एक वर्ष अनुभव थप गरी अङ्क गणना गर्ने। 4 वर्ष भयो भने 5 वर्ष, 5 वर्ष भने 6 वर्ष, 6 वर्ष भने 7 वर्ष, यस्तो हुन्छ। एक वर्ष अनुभव थप गर्ने, एक वर्ष अनुभव थप गरी अङ्क गणना गर्ने, अङ्क गणना। पकललाई अमद अमद आमद अमद भनेर सम्झिनु होला। अमद अपाङ्गता भएकालाई है एक वर्ष अनुभव थप गरेर अङ्क गणना गर्ने। कस्तो कस्तो अवधिको अङ्क गणना हुँदैन त्यो सोध्न सक्छ। गैर भएको, असाधारण बिदा लिएको, बेतलेबी बिदा लिएको, जुन बेला तलब आउँदैन त्यो बेलाको अङ्क गणना हुँदैन। बुझ्नुहोस् है साथीहरू, जुन बेला तलब आउँदैन त्यो बेला अङ्क गणना हुँदैन। कुन कुन बेलाको अङ्क गणना हुँदैन भनेर सोध्यो भने गैर भएको, गैर भएको नसोधिकन बिदामा बस्यो भने त्यसलाई भन्छन् गैर भएको। अर्को असाधारण बिदामा बसेको, असाधारण बिदा बढीमा 3 वर्ष पाइने व्यवस्था रहेको छ। अर्को बेतलबी बिदा 5 वर्ष पाइने व्यवस्था रहेको छ। बेतलबी बिदा, यो तिनवटा बिदामा बस्दा यो अवधिको अङ्क गणना हुँदैन है त। यो अवधिको के हुँदैन? अङ्क गणना हुँदैन। नोकरीको ज्येष्ठता बाबत यसरी हिसाब गरिन्छ। साथीहरूलाई त्यो कुरा क्लियर गराएँ। तलब नपाउने गरी मान्छे अनुपस्थित भयो भने गैर भएको भनिन्छ है त। अर्को कुरा साथीहरूलाई नो सही ताका भनेको छु, सहीको कुरा गर्नु। यो कुरा बुझ्नुभयो भने साथीहरू ल भन्नुहोस् त, स्थायी सेवा र अस्थायी सेवा यसरी भिन्न भिन्नै रहेको छ। अब सही, सही भनेको शैक्षिक योग्यता साथी। सही भनेको चाहिँ के हो भने दोस्रो अङ्क आउने अङ्क हो, दोस्रो बुँदा शैक्षिक योग्यता। नो सही ताकामा 35 20 10 35 भनेको 20 अङ्क। शैक्षिक योग्यता पनि दुई थरी हुन्छ हाम्रो। एउटा न्यूनतम शैक्षिक योग्यता हुन्छ, सेवा प्रवेशको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता हुन्छ एउटा, एउटा हुन्छ माथिल्लो शैक्षिक उपाधि है, एउटा हुन्छ न्यूनतम अर्को हुन्छ माथिल्लो। जहिले पनि यस्तो हुन्छ। हामीले खुल्ला प्रतियोगिता परीक्षामा पनि 5 अङ्क मध्ये 3 अङ्क न्यूनतमका लागि, 2 अङ्क चाहिँ माथिल्लोको लागि भनेर खुल्ला प्रतियोगितामा समेत त्यो व्यवस्था थियो भने बढुवामा पनि न्यूनतम शैक्षिक योग्यता सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यता र माथिल्लो शैक्षिक योग्यताको लागि फरक फरक अङ्क रहेको छ। ल, त्यसको बारेमा भनौँ। ल, अब यो न्यूनतम शैक्षिक योग्यता सेवा प्रवेशको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता, न्यूनतम र माथिल्लो भनेपछि साथीहरूले बुझिहाल्नुहुन्छ। एउटा न्यूनतम शैक्षिक योग्यता, अर्को माथिल्लो शैक्षिक योग्यता। न्यूनतमलाई धेरै हुन्छ हैन, अनि माथिल्लो शैक्षिक उपाधि भनेपछि त्यसको थोरै हुन्छ। यसको 15 अङ्क हुन्छ, यसको 5 अङ्क हुन्छ। 15 अङ्कमा पनि यदि तपाईँ प्रथम श्रेणीमा चाहिँ उत्तीर्ण हुनुभएको छ त्यो तहमा 15, द्वितीय श्रेणीको लागि 13, तृतीय श्रेणीको लागि 11। त्यसमा पनि यदि न्यूनतम शैक्षिक योग्यताको हकमा पनि प्रथम श्रेणी हुनुहुन्छ भने 15 अङ्क पूर्णाङ्कै पाउनुभयो। यदि द्वितीय श्रेणीमा उत्तीर्ण हुनुभएको छ भने 13 अङ्क पाउनुभयो। यदि तृतीय श्रेणीमा उत्तीर्ण भएको, खुल्लामा चाहिँ तृतीय श्रेणीको लागि अङ्क छैन, यति कुरा विचार गर्नुहोला। खुल्ला प्रतियोगितात्मक परीक्षामा तृतीय श्रेणीका लागि अङ्क छैन, बढुवामा चाहिँ छ। कुरो बुझ्नुभयो? माथिल्लो शैक्षिक योग्यता, माथिल्लो शैक्षिक योग्यता भनेको न्यूनतम भन्दा माथि, एक भन्दा धेरै गरेको रहेछ भने त्यही जुन रोजेको छ त्यसैको अङ्क पाइन्छ। यसमा पनि 5लाई पनि के गरिएको छ? प्रथम श्रेणीका लागि 5 अङ्क, 5। यदि द्वितीय श्रेणीमा तपाईँले माथिल्लो उपाधि हासिल गर्नुभएको छ भने 4 अङ्क र तृतीय श्रेणीका लागि 3 अङ्क छुट्याइएको छ। यो चाहिँ शैक्षिक योग्यता बापतको अङ्क। शैक्षिक योग्यता बापतको अङ्क जम्मा कति अङ्क छुट्याइएको छ भने 20 अङ्क, 20 हैन। त्यसमध्ये न्यूनतममा कति भन्यो भने 15, माथिल्लोमा कति भन्यो भने 5। त्यसमा न्यूनतममा प्रथम श्रेणीका लागि अस्ति भर प्रासमा सोधेको प्रश्न हो है, प्रासमा सोधेको प्रश्न हो। अब जाउँ साथीहरू तालिम भन्नेमा, यो शैक्षिक योग्यताको भयो। अब तालिम, तालिमका लागि 900 ताका मध्ये तेस्रो नम्बरमा आउँछ तालिम, तेस्रोमा आउँछ तालिम, तालिम बापत 10। तालिम भन्नाले यहाँ दुई थरी तालिम हुन्छ साथीहरू। एउटा तालिम हुन्छ 10 महिने तालिम, एउटा तालिम हुन्छ पेसागत विकास तालिम। कुरो बुझ्नुहोस् है, के हुँदो रहेछ, के हुने रहेछ? एउटा हुन्छ पेसागत विकास सम्बन्धी तालिम, एउटा हुन्छ 10 महिने तालिम वा सोभन्दा बढी अवधिको तालिम। शिक्षा पढ्यो भने तालिम हो कि होइन? हो। यदि तपाईँले शिक्षा विषय लिएर प्रवीणता प्रमाणपत्र गर्नुभएको छ, स्नातक गर्नुभएको छ, स्नातकोत्तर उत्तीर्ण गर्नुभएको छ भने त्यसलाई पनि तालिम मानिन्छ। ल, दुई थरीको तालिम हुने रहेछ भनेर जान्नु होला। एउटा 10 महिने तालिम, अहिले 10 महिने तालिमको व्यवस्था छैन। प्राथमिक तहको हकमा 400 गुणाङ्कको शिक्षा विषय लिएर प्रवेशिका परीक्षा उत्तीर्ण गरे पनि भयो हैन, 10 महिने तालिम। अर्को चाहिँ हुन्छ पेसागत विकास तालिम, शिक्षकको पेसागत विकास तालिम भन्छन्, त्यो चाहिँ 30 दिनै हुनुपर्छ। कम्तीमा 30 दिनको नभइकन पेसागत विकास तालिम भन्न मिल्दैन। पेसागत विकास तालिम अब सोध्न सक्छ साथीहरूलाई, शिक्षकको बढुवा हुँदा तालिम बापत कति अङ्क प्रदान गरिन्छ? 10 भन्ने। त्यसमा 10 महिने तालिम वा सो सर भनेर जान्नु होला, वा सो सर। यदि होइन सर, मैले त शिक्षा विषय लिएर शिक्षा विषय पढ्ने जति सबै तालिम प्राप्त भयो है, शिक्षा विषय पढ्ने जति +2 गरे पनि, स्नातक गरे पनि, स्नातकोत्तर गरे पनि त्यो सबै तालिम प्राप्त भयो। यसको लागि 10 अङ्क, सरी 7 अङ्क, 10 जम्मा तालिम बापत 10 अङ्क मध्ये यसका लागि 7, यसका लागि 3। ल, यो पेसागत विकास तालिम भनेको चाहिँ कति महिने हुनुपर्छ? 1 महिने हुनुपर्छ। पेसागत तालिम भनेको चाहिँ कति हुनुपर्छ?
1 महिने हुनुपर्छ। सेवाकालीन तालिम भन्छन् यसलाई। सेवामा रहेपछि दिने सेवाकालीन 1 महिने तालिम। 1 महिने तालिम नभइकन यो पेसागत विकास तालिम हुँदैन। ल, यो 7लाई पनि के गरिएको छ भने प्रथम श्रेणी भए 7, प्रथम श्रेणी भए 7, द्वितीय श्रेणी भए 6, द्वितीय भए 6, तृतीय भए 5, यसरी छुट्याइएको छ। यदि सर मैले त अघि यो स्नातक गरेको, ब्याचलर गरेको त अघि अङ्क लिइसकेँ शैक्षिक योग्यतामा, तर दोहोरो पाइन्छ। शैक्षिक योग्यतामा तपाईँले शिक्षा पढ्नु भएको भए शैक्षिक योग्यताको पनि अङ्क पाइयो र यो तालिमको 7 अङ्क पनि पाइयो। त्यो एउटै डकुमेन्टको दुईटा अङ्क पाइयो। के के अङ्क पाइयो? अहिले शैक्षिक योग्यतामा 15 अङ्क पनि पाइयो र 10 महिने तालिम यो गर्नुभएको छ भने यसको पनि अङ्क पाइयो। र पेसागत विकास तालिम भनेको सेवाकालीन 1 महिने तालिम र पेसागत विकास तालिम हुन्छन्। यो पनि प्रथम श्रेणीमा गर्नुभएको छ भने 3 अङ्क पाउनुहुन्छ, द्वितीय श्रेणीमा गर्नुभएको छ भने 2 अङ्क पाउनुहुन्छ, यदि तृतीय श्रेणीमा गर्नुभएको छ भने 1 अङ्क पाउनुहुन्छ। यो पनि यस्तो रहेको छ। नो सहिताका मध्ये साथीहरू, नो सहिताका मध्ये ता भनेको तालिम 35 20 10 35 मध्ये तालिम बापतको अङ्क 10, त्यसमा यसरी गणना गरिन्छ। 10 अङ्क चाहिँ यो 1 महिने सेवाकालीन तालिमको 3 अङ्क, 10 महिने तालिम वा सो सर शिक्षा विषय लिएर +2 गरेको, स्नातक गरेको, स्नातकोत्तर गरेकोले दोहोरो अङ्क पाउने भए। यदि त्यसो गरेको छ भने अहिले शैक्षिक योग्यता बापतको पनि अङ्क पाइयो हैन, र तालिम बापतको पनि अङ्क पाइयो। अब अगाडि बढौँ साथीहरू, कामा। का भनेको के हो? कार्य सम्पादन मूल्याङ्कन फारम हो। कार्य सम्पादन बापत जुन हाम्रो दुईवटा अनुसूची मध्ये एक अनुसूचीमा कार्य सम्पादन मूल्याङ्कन फारम छ, दुई अनुसूचीमा शिक्षकहरूलाई दिइने अध्यापन अनुमति पत्रको ढाँचा छ। हो, त्यो एक नम्बरमा रहने कार्य सम्पादन मूल्याङ्कन त्यसका बापत कति अङ्क आउँछ, यो सबै अङ्क हेर्न पाइन्छ है साथीहरू। तपाईँहरूको यो अङ्क कासमुको अङ्क भन्दा बाहेक सबै अङ्क शिक्षा विकास निर्देशनालयमा हेर्न पाइन्छ। ल, प्रश्न कसरी आउँछ? बढुवामा तालिम बापत कति अङ्क प्रदान गरिन्छ? बढुवा हुने प्रयोजनका लागि तालिम बापत कति अङ्क प्रदान गरिन्छ? 10 भनिदिनु सकिहाल्यो। बढुवामा 10 महिने तालिम वा सो सरह बापत प्रथम श्रेणीका लागि कति अङ्क प्रदान गरिन्छ? 7 भन्ने सकिहाल्यो। यसरी प्रश्न आउँछ। अब हामी जाउँ कामा। का भनेको के? का समूह, कार्य सम्पादन, कार्य सम्पादन मूल्याङ्कन भनेर भन्छौँ। त्यसका लागि कसरी कसरी अङ्क गणना गरिन्छ, त्यहाँ कार्यमूलक अनुसन्धान पनि हुन्छ कि हुँदैन, त्यसका बारेमा साथीहरूलाई अगाडि जान्छ। कार्य सम्पादन मूल्याङ्कन चौथो नम्बरको यो आधार हो कार्य सम्पादन मूल्याङ्कन। कति अङ्क छ साथीहरू? 35 अङ्क। 35 अङ्क। कार्य सम्पादन मूल्याङ्कन फारम कहिले भर्नुपर्छ भनेर प्रश्न सोध्छ। ल भन्नुहोस् त, कहिले भर्नुपर्छ? कार्य सम्पादन मूल्याङ्कन फारम कहिले भर्नुपर्छ भनेर साथीहरूलाई क्वेसन सोध्यो भने कहिले भर्नुपर्छ थाहा छ? कार्य सम्पादन मूल्याङ्कन बाबत 35 अङ्क त छुट्याएको छ हैन? कार्य सम्पादन मूल्याङ्कन फारम कहिले भर्नु पर्दछ, कहाँ बुझाउनु पर्दछ, त्यसका बारेमा भन्नु। साथीहरूले जेठमा भन्नुभएको छ, जेठमा होइन। कार्य सम्पादन मूल्याङ्कन फारम नियमावलीमा जे रहेको छ त्यही भन्नुपर्छ। त्यहाँ भित्र र सम्म भन्यो भने त्यहाँ भित्र भनेको छन् भित्र भन्ने, सम्म भनेको छन् सम्म भन्ने। ल भन्नुहोस् त, लेख्नुहोस् त, कार्य सम्पादन मूल्याङ्कन फारम कहाँ बुझाउनुपर्छ, कहिले बुझाउनुपर्छ? शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र विद्यालयमा दर्ता गरी प्रधानाध्यापकलाई बुझाउनुपर्छ। हेर्नुहोस् है साथीहरू, कार्य सम्पादन मूल्याङ्कन फारमको सन्दर्भमा अलिकति कुराकानी गर्ने मैले। का समूह फारमको सन्दर्भ, का समूह भने त बुझ्नुभयो नि, कार्य सम्पादन मूल्याङ्कन फारम भनेर जान्नु होला। यो जहिले पनि अनुसूची 1 बमोजिम हुन्छ। अनुसूची 1 मा कार्य सम्पादन मूल्याङ्कन फारम छ। अब सोध्छ कहिले भर्ने भनेर, कहिले भर्ने रहेछ? शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र, शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र, शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र, 30 दिन। अर्को कुरा, कहाँ दर्ता गर्ने भनेर सोध्न सक्छ। दर्ता गर्ने विद्यालयमा, पालिकामा, इकाइमा, प्रदेश शिक्षा विकास निर्देशनालयमा। कहाँ दर्ता गर्ने? कहाँ दर्ता गर्ने भन्यो भने विद्यालयमा दर्ता गर्ने साथीहरू, पालिकामा दर्ता हुने होइन कासम्म, विद्यालयमा दर्ता। एउटा कुरा बुझ्नुपर्छ। अर्को कुरा, कसलाई बुझाउने? कहाँसम्म? बाटोमा छोडिदिने होइन, घरमा हालिदिने होइन, प्रलाई बुझाउनु पर्छ। कार्य सम्पादन मूल्याङ्कन फारम कसलाई बुझाउनु पर्छ? इकाइ प्रमुखलाई हो? होइन। स्कुलमा हो? विद्यालयमा हो? होइन। प्रधानाध्यापकलाई। विद्यालय र प्रधानाध्यापक पनि फरक हो नि त। प्रधानाध्यापकलाई बुझाउने, विद्यालयमा दर्ता गरेर प्रधानाध्यापकलाई बुझाउने। अर्को कुरा, अब प्रले बुझेर के गर्ने? आफै राखिरहने, घर लैजाने, के गर्ने? प्रले कार्य सम्पादन मूल्याङ्कन फारम प्रलाई बुझाएपछि प्रले के गर्ने? प्रसँग दुईटा अप्सन हुन्छ। एउटा आफू सुपरिवेक्षक बस्न पाउने हो वा होइन, एउटा आफू सुपरिवेक्षक हुन नपाउने भए अर्को। सुपरिवेक्षक हुन पाउने भए सुपरिवेक्षण गरिसकेर बुझाउने, सुपरिवेक्षण गर्न नपाउने भए सुपरिवेक्षण लगाएर घरमा लगेर बुझाउने। एउटा 7 दिनको कुरा छ, एउटा 15 दिनको कुरा छ। प्रले एउटा 7 दिन, अर्को 15 दिन।